विकासशील तर्फको यात्रामा फेरि विराम। कारण आन्तरिक आर्थिक सङ्कट र अपर्याप्त तयारी। निजी क्षेत्रको माग पुरा। स्तरोन्नति धकेलिएपछि के हुन्छ? आगामी कार्यदिशा के? नेपाललाई अतिकम विकसित मुलुक एलडिसीको सूचीबाट विकासशील मुलुकको समूहमा स्तरोन्नति गर्ने राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता फेरि एकपटक लम्बिएको छ। लामो प्रयास र आवश्यक मापदण्डहरू पुरा गरिसकेपछि सन् 2026 सम्ममा स्तरोन्नति हुने अन्तिम तयारीमा रहेको नेपालले आफ्नै आन्तरिक आर्थिक सङ्कट र अपर्याप्त तयारीका कारण संयुक्त राष्ट्रसङ्घसँग थप समयावधि माग गरेको छ। परराष्ट्र मन्त्रालयले गत वैशाख 30 गते संयुक्त राष्ट्रसङ्घको सम्बन्धित निकायलाई पत्र पठाउँदै स्तरोन्नतिको प्रक्रियालाई केही वर्षपछि सार्न औपचारिक अनुरोध गरेको हो। कमजोर उत्पादनशील क्षमता, राजस्व सङ्कलनमा आएको भारी गिरावट, मध्यपूर्वको भू राजनीतिक तनावका कारण सिर्जित मूल्यवृद्धि र वैदेशिक मुद्रा सञ्चितमा पर्न सक्ने दबाव जस्ता कारणले मुलुकको अर्थतन्त्र थप धराशायी हुन सक्ने जोखिम देखिएपछि सरकार यो निर्णयमा पुग्न बाध्य भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले समेत व्यवस्थापिका संसदमा सरकार गम्भीर आर्थिक चापमा परेका कारण विकासशील राष्ट्रको समूहमा नेपालको स्तरोन्नतिलाई पछि सार्नु परेको स्पष्ट पारिसकेका छन्। यसले नेपालको दशकौंदेखिको आर्थिक स्तरोन्नतिको सपनामा तत्कालका लागि फेरि विराम लगाएको छ।
उदाहरण एउटा दिन चाहन्छु, यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने अथवा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जानेमा हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो त्यो। यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
त्यसो त निजी क्षेत्रले पनि स्तरोन्नतिलाई पछि धकेल्न सरकारसँग बारम्बार ताकेता गर्दै आएको थियो। स्तरोन्नतिका मापदण्ड र नेपालको ऐतिहासिक यात्रा। संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी सिडिपीले हरेक 3 वर्षमा अतिकम विकसित मुलुकहरूको मूल्याङ्कन गर्दै विकासशील मुलुकमा स्तरोन्नतिका लागि विभिन्न 3वटा मुख्य मापदण्ड तय गर्ने गर्दछ। ती मापदण्डहरूमा प्रति व्यक्ति राष्ट्रिय आय, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क पर्दछन्। सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको नेपाल सन् 1971मा अतिकम विकसित राष्ट्रको सूचीमा सूचीकृत भएको थियो। त्यसपछिका दशकहरूमा भएका विभिन्न प्रयासस्वरूप नेपालले सन् 2015मा नै स्तरोन्नतिका लागि आवश्यक 3 सूचकाङ्कमध्ये दुईवटा मापदण्ड मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क पुरा गरिसकेको थियो। तथ्याङ्कीय प्रगति अनुसार सन् 2015 र 2018को मूल्याङ्कनकै आधारमा नेपाल स्तरोन्नतिका लागि योग्य भइसकेको भए पनि सन् 2015को विनाशकारी भूकम्प र अन्य प्राकृतिक प्रकोपका कारण प्रति व्यक्ति राष्ट्रिय आयमा सोचे जस्तो प्रगति हुन नसक्दा उक्त प्रक्रिया स्थगित गरिएको थियो। पछि सन् 2021मा नेपालले 5 वर्षको अन्तरिम समयावधि सहित सन् 2026मा स्तरोन्नति हुने प्रस्ताव पेश गर्यो, जसलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पारित समेत गरिसकेको थियो। नेपालले आवश्यक 3वटै मापदण्ड पुरा गरेर सहजै नभई विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्मको यात्रा तय गरेको हो। नेपाललाई विकासशील मुलुकमा पुर्याउने उद्देश्य देशको 13औं योजनादेखि नै प्राथमिकतामा रहँदै आएको थियो, जसले आर्थिक र मानवीय गरिबी घटाई जनताको जीवनस्तर सुधार्ने लक्ष्य राखेको थियो।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन, NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
स्तरोन्नतिबाट प्राप्त हुने सम्भावित लाभहरू। नियमित प्रक्रिया अनुसार विकासशील राष्ट्रमा स्तरोन्नति हुनु नेपालको समग्र विकासका लागि एउटा ऐतिहासिक कोसेढुङ्गा साबित हुने निश्चित छ। अतिकम विकसित मुलुकको सूचीमा रहँदा अन्तर्राष्ट्रिय जगतमा लाग्ने गरिब राष्ट्रको पहिचान यसबाट बदलिनेछ।
यसले विश्व बजारमा नेपाल र नेपालीलाई हेर्ने दृष्टिकोणमा व्यापक सकारात्मक परिवर्तन ल्याउनेछ र राष्ट्रको स्वाभिमान उच्च बनाउनेछ। अन्तर्राष्ट्रिय मञ्च तथा फोरमहरूमा नेपालले आफ्ना एजेन्डाहरू दृढताका साथ राख्न सक्ने गरी कूटनीतिक आत्मबलको विकास गर्नेछ। विकासशील राष्ट्रको मान्यताले नेपाल लगानीका लागि सुरक्षित र उपयुक्त थलो हो भन्ने विश्वास अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्छ। यसले आन्तरिक र बाह्य लगानीकर्ताको मनोबल बढाउँछ, जसका कारण प्रत्यक्ष वैदेशिक लगानी एफडिआई उल्लेख्य सुधार भई देशको आर्थिक विकासले नयाँ गति लिनेछ। स्तरोन्नति धकेलिनुको मुख्य कारण वर्तमान आर्थिक चुनौती। लाभहरू आकर्षक भए पनि वर्तमान समयमा नेपालको अर्थतन्त्र अत्यन्तै संवेदनशील मोडमा छ। नेपालको अर्थतन्त्र मुख्यतया आयात र विप्रेषणमा आधारित छ, जहाँ आन्तरिक उत्पादन न्यून छ र रेमिट्यान्सको ठूलो हिस्सा उपभोगमै खर्च भइरहेको छ। यस्तो संरचनागत कमजोरीका बीच सन् 2026मा नै स्तरोन्नति हुँदा नेपालले थुप्रै चुनौतीहरू बेहोर्नुपर्ने हुन्छ। पहिलो चुनौती नै निर्यात प्रवर्धनलाई लिएको छ। स्तरोन्नतिको पहिलो धक्का नेपालको निर्यातमा पर्नेछ। हाल अतिकम विकसित मुलुकको रूपमा नेपालले युरोपेली सङ्घ, क्यानाडा, बेलायत, जापान, अस्ट्रेलिया र चीन जस्ता ठूला बजारहरूमा शून्य भन्सार वा विशेष सहुलियत पाउँदै आएको छ। स्तरोन्नति हुनासाथ यी व्यापारिक सहुलियतहरू, मूल्य अभिवृद्धि करमा छुट र साप्टा अन्तर्गतका सुविधाहरूमा व्यापक कटौती हुनेछन्। इन्टरनेसनल ट्रेड सेन्टरले सन् 2022मा गरेको अध्ययन अनुसार स्तरोन्नतिपछि नेपालको निर्यात 4% सम्म खुम्चन सक्ने देखाएको छ। नेपाली वस्तुको उत्पादन लागत पहिले नै उच्च रहेकोले सहुलियत हट्दा विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था आउनेछ। उत्पत्तिको प्रमाणपत्रमा कडाइलाई अर्को चुनौती मानिएको छ। स्तरोन्नतिपछि विशेष गरी युरोपेली मुलुकहरूले वस्तु उत्पत्तिको प्रमाणपत्रमा नयाँ र कडा नियमहरू लागू गर्नेछन्। यसले नेपालको प्रमुख निर्यातजन्य वस्तुहरू जस्तै गलैँचा, उनी, कपडा र पस्मिना उद्योगलाई ठूलो सङ्कटतर्फ धकेल्नेछ। विकास सहायतामा सङ्कुचन स्तरोन्नतिपछि देखा पर्ने जटिल अवस्था हुनेछ। नेपालको भौतिक पूर्वाधार र विकास बजेटको ठूलो हिस्सा विश्व बैंक, एसियाली विकास बैंक जस्ता बहुपक्षीय र भारत, चीन, अमेरिका जस्ता द्विपक्षीय साझेदारहरूबाट प्राप्त हुने आधिकारिक विकास सहायतामा निर्भर छ। विकासशील राष्ट्र बनेपछि यस्ता सहुलियतपूर्ण अनुदान र प्राविधिक सहायतामा भारी कटौती हुनेछ। नेपालको पूर्वाधार विकास पछि धकेलिनेछ। अर्कोतर्फ सहुलियतपूर्ण वित्तीय सहायताको सट्टा नेपालले उच्च ब्याजदर र छोटो भुक्तानी अवधि भएका व्यावसायिक ऋणहरू लिनुपर्ने हुन्छ, जसले देशको ऋणको भार र लागत दुवै बढाउनेछ। यो नेपालका लागि निकै कठिन हुनेछ। अहिले संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा भाग लिँदा नेपालले पाउँदै आएको हवाई टिकट तथा आवास जस्ता सुविधाहरू समेत स्तरोन्नतिपछि बन्द हुनेछन्। आगामी कार्यदिशा र 16औं योजनाको रणनीति। सरकारले स्तरोन्नतिलाई केही वर्षपछि सारे पनि यसलाई दिगो र सुरक्षित बनाउन 16औं योजना मार्फत रूपान्तरणकारी रणनीति अघि सारेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड पूरा नहुँदै स्तरोन्नतिका लागि स्वीकृत भएको नेपाल एकमात्र मुलुक भएकोले अबको थप समयलाई पूर्ण तयारीका रूपमा उपयोग गर्नुको विकल्प छैन। आर्थिक स्थिरता र आय वृद्धि, व्यापारिक सबलीकरण, निर्यात योग्य वस्तुको उत्पादन क्षमता बढाउने, सेवा व्यापार प्रवर्धन गर्ने र बौद्धिक सम्पत्तिको संरक्षण गर्ने लगायतका रणनीति 16औं योजना मार्फत अघि बढाइएका छन्। आन्तरिक लगानीको वातावरण सुधार गरी पूर्वाधारमा व्यापक लगानी गर्ने र अन्तर्राष्ट्रिय वित्त परिचालनका नयाँ आयाममा प्रवेश गर्ने रणनीति सरकारले लिएको छ। यद्यपि नेपालले विकासशील राष्ट्रमा स्तरोन्नति हुने समय तालिकालाई पछि धकेल्न बाध्य भएको छ। मध्यपूर्व तनावले बढ्दो लागत र त्यसबाट सिर्जित कमजोर आर्थिक धरातल नै नेपाल पछि हट्नुको मुख्य कारण हो। तयारी बिना हतारमा गरिएको स्तरोन्नतिले अर्थतन्त्रलाई झन ठूलो सङ्कटमा पुर्याउन सक्नेतर्फ बेलैमा सचेत हुनुपर्छ। सरकारले मागेको अतिरिक्त समयलाई केवल ढिलाइको रूपमा मात्र नलिएर आन्तरिक उत्पादन बढाउने, निर्यात विविधीकरण गर्ने र राजस्वको स्रोत बलियो बनाउने ऐतिहासिक अवसरको रूपमा उपयोग गर्न सक्नुपर्छ। संरचनागत सुधार गरेर मात्रै आगामी दिनमा गरिने स्तरोन्नति दिगो र फलदायी बन्न सक्छ।